दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। एकदमै नेपालमै पहिलो पटक चाहिँ किङ कोब्रा भनेको एकदमै लामो सर्प, एकदमै डरलाग्दो सर्प किङ कोब्रा, यति लामो न लामो सर्प चाहिँ हाम्रो प्रेम विष्ट सरले धरानबाट रेस्क्यु गरेर ल्याउनु भएको रहेछ। हामी अहिले मङ्गलबारेको चाहिँ वन कार्यालय अफिसमा छौँ।
निरज सर, निरज सर,
एकदमै किङ कोब्रा धेरै नै लामो हुन्छ किङ कोब्रा भनेको चाहिँ, हेर्नु
अलिकति वरैबाट गर्दा हुन्छ।
एकदमै लामो हो।
ए आम्मा,
ओह्रोबाट पनि हुन्छ सर आउँदा?
हजुर,
आमै
अत्यन्तै जोसिलो, फुर्तिलो र आक्रामक हुन्छ यो सर्प।
आम्मो, पुरै खेदाइरहेछ यार। आम्मामा,
Oh my God, king cobra.
यहाँ देख्न सक्नुहुन्छ अन्य कोब्रा प्रजातिभन्दा यो अत्यन्तै अहिले यहाँनिर
यसले चाहिँ लामो परैबाट पनि विष फाल्ने काम गर्छ भन्ने हामीले सुन्नमा आएको छ।
अत्यन्तै फुर्तिलो र आक्रामक देखिरहेको छ।
पुरै हेर।
के छ?
किङ कोब्रा अरे यो। सर, यो सर्पको बारेमा थोरै भन्दै भन्दै चाहिँ समाउनु, अलिकति केयर गरेरै।
यो सर्प भनेको पूर्व क्षेत्रमा पहिले भेटेको सर्प हो,
हजुर, पहिलोचोटि?
पहिलोपल्ट हो।
हजुर, यो त नेपालमा पाइँदैन भन्ने कुरा थियो नि त।
होइन, पाउँछ, पोखरामा पाउँछ प्रशस्त, सिन्धुलीमा पाउँछ।
हजुर हजुर,
अनि यो चाहिँ अब पूर्व क्षेत्रमा चाहिँ कोसीबारी भनेको पहिलोपल्ट हो। यो अत्यन्तै धेरै विषालु हो र यसले चाहिँ विष पनि फाल्छ, यसले चाहिँ विष पुरै फाल्छ। तर अहिले यसले चाहिँ 6.5 फिटको धामन खाएको थियो, त्यो कारणले गर्दाखेरि यसको विष चाहिँ त्यसलाई पचाउनको लागि चाहिँ यसले त्यसमा युज गरेको भएर अहिले विष फालेको छैन।
विष फाल्छ है
ए
15 दिन यसलाई हामीले केही खाना नदिकन राख्यौँ भने फेरि यसको विष यसले चाहिँ त्यसरी चाहिँ स्प्रे गर्छ।
भन्नाले धामन।
यो यसरी फाल्छ विष यसले।
हजुर, एकदमै फाल्छ,
बाहिर फालेको देखिन्छ नि त्यो।
पुरै बटारिएर जाँदो रहेछ यार। हो।
एकदमै विष फाल्छ, एकदमै विषालु हो।
आदरणीय दर्शकवृन्द, यहाँहरू देखिराख्नु भएको छ यो किङ कोब्रा हो।
ट्याट्याक्क सानो आउँदो रहेछ है।
नेपालको पूर्वाञ्चल क्षेत्रमा यो पहिलो पटक पोखरादेखि पूर्वपट्टि पहिलो पटक यहाँ हामीले कहाँबाट रेस्क्यु गरेको हो यसलाई?
धरानको हामीले चाहिँ समुद्र सतहबाट 750 मिटर माथिको भागमा चाहिँ सर्दु खोलाभन्दा पारिपट्टि एउटा, हजुर,
कुन ठाउँमा? जङ्गलबाट हो? जङ्गलबाट कि?
घरको गाउँको छेउैबाट हो, एउटा चाहिँ कालीखोला भन्ने ठाउँबाट चाहिँ केही हामीले रेस्क्यु गरेका हौँ। र यो पहिलोपल्ट चाहिँ पूर्व क्षेत्रमा भेटिएको किङ कोब्रा हो। एकदमै डेन्जर, एकदमै विषालु हो। यसले हतपत्त बाइट गर्दैन, तर पनि कुनै सर्पले मान्छे मार्नु त भन्दैन।
पल्लोपट्टि
यदि बाइट गरिहालेको अवस्थामा 15 मिनटभन्दा बढी चाहिँ टिक्न सकिँदैन।
यो कति लामो छ सर?
यसलाई यो चाहिँ 8.5 फिटदेखि 9 फिटसम्म लामो हुनसक्छ, किनभने यसले नाप्न भ्याएको छुइनँ मैले।
8.5 फिटदेखि 9 फिटसम्म पनि होइन हुनसक्छ। भनेपछि अब यसले चाहिँ कति परसम्म फाल्छ विष फाल्दाखेरि?
विष फाल्दाखेरि यसले 4 मिटर।
यहाँबाट यस्तो पुरै क्या विषय देखिन्छ यस्तो यस्तो
4 मिटरसम्म पर फाल्छ है।
हजुर, एकदम।
अनि यो त एकदमै गाह्रो नै हुन्छ होला यस्तो। अब
अब गाह्रो त एकदम विषालु हो, टोक्न बित्तिकै चाहिँ 15 मिनटदेखि बाँच्न सकिँदैन, भयङ्कर गाह्रो हो नि।
विषले त त्यति मान्छे मर्दैन।
फालेको विषले चाहिँ यो मान्छेलाई कतिको असर गर्छ?
खासै असर गर्दैन, आँखा परिहाल्यो भने चाहिँ अलिकति डेन्जर हुन्छ।
त्यो स्पिड गर्छ यसले,
बाहिर बाहिर यस्तो
स्पिड गर्छ।
बाहिरै विष फाल्छ।
हजुर,
स्पिटिङ कोब्रा हो यो किङ कोब्रा, तर स्पिड
होइन, किङ कोब्रा राजगोमन।
कहाँ खोजेको
यसलाई पोइजन स्पिड गर्छ, थुक्छ होइन, पिच्छ, पिचकारी हान्छ।
खोक्छ, पिचकारी हाल्छ, त्यस्तो हो।
सानो खोजेको सर
अनि जस्तो यो किङ कोब्राले चाहिँ सर्प नै खान्छ भन्नुभयो होइन?
निकालिसक्यो,
सर्प नै खान्छ एकदमै।
हिजो निस्किसक्यो, खाएको ओकालिसक्यो क्या हिजो।
अनि खाएर ओकाल्छ कि पचाउँछ?
आएर यसलाई आपत पऱ्यो भने ओकल्ने हो। यसलाई आपत पऱ्यो र यसले चाहिँ यसको जिउ गह्रौँ हुन्छ। यो भाग्नको लागि यसले सजिलो बनाउनको लागि चाहिँ खाएको कुरोलाई ओकलेर चाहिँ यसले छोडेर भाग्ने हो। र हामीले पनि कुनै पनि भारी बोकेका छौँ भने हामी भाग्न सक्दैनौँ, भारी फाल्नै पर्छ भाग्नको लागि।
हजुर।
यसको विशेषता त्यही हो, त्यसले खाएको कुरालाई चाहिँ ओकल्नु र चाहिँ उ गर्नु भनेको त्यो आफू भाग्नको लागि हो।
दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एकदमै प्रेम विष्ट सर हुनुहुन्छ, उहाँले चाहिँ यसरी सर्पहरू धेरै चाहिँ धेरैको घरमा कहीँ गएर चाहिँ कसैलाई असर गर्न आँटेको अवस्थामा अथवा एकदमै गाह्रो अवस्थामा पनि उहाँले चाहिँ यसरी आफैले रेस्क्यु गरेर ल्याएर सर्पलाई सकुशल राखेर चाहिँ एकदम मानवीय क्षति नहुने ठाउँ अथवा सर्पलाई पनि क्षति नहुने ठाउँमा लगेर उहाँले चाहिँ सर्पलाई पनि लग्ने गरेको कुरा छ। एकदमै यो लामो छ, एकदम 8.5देखि 9 फिटसम्मको लामो चाहिँ यो किङ कोब्रा एकदमै साह्रै नै विषालु सर्प हो यो।
हेलो,
एकदम रुख पनि चढ्न छिटो चढ्ने सर्प।
ए म अहिले बिजी छु।
यो समात्दा चाहिँ कतिको गाह्रो भयो सर?
गाह्रो त भइहाल्छ नि, यस्तो विशाल सर्प अब अप्ठ्यारो ठाउँ, ढुङ्गाहरू चिप्ला एकदमै चिप्लो थियो, भयङ्कर उ थियो नि, गाह्रो त भइहाल्छ नि।
हजुर, भनेपछि यो
यसलाई इजी लिनु हुँदैन। मलाई जति चाहिँ अरू कोब्राहरूको चाहिँ इजी लिन्छु, त्यसलाई अलिकति यसलाई चाहिँ त्योभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ यसको एट्याकलाई।
अरू कोब्रा र यो कुन बढी आक्रामक हुन्छ?
यो आक्रामक हो नि।
अरू कोब्रासँग जस्तो कमन कोब्राहरू हुन्छ नि, सामान्य कोब्रा र यसमा के भिन्नता के छ?
भिन्नता त अब यो त्यस्ता सबै खाइदिने नै कोब्रा हो। अनि भिन्नता त धेरै भिन्नता छ यसको। अब विषमा भिन्नता छ, धेरै हुन्छ, शरीरमा भिन्नता छ र यो आक्रामक हुन्छ बढी।
जस्तो
यसले परैबाट चाहिँ विषहरू चाहिँ अब स्प्रे गरिदिन्छ, विष फाल्छ, थुक्छ भने।
सर जस्तो हेर्दाखेरि राजा सर्पको जस्तो पनि अलिअलि देखिन्छ यसमा होइन, अनि गोमनको पनि अलिअलि जस्तो देखिन्छ
हजुर,
त्यसलाई के
गोमन त यसो हो, तपाईँलाई राजा सर्प भन्नाले बनग्वालीको चाहिँ कालो र पहेँलो हुन्छ, यसको चाहिँ कालो र सेतो छ।
दुईटा।
यी चुराहरू चाहिँ सेता चुरा छन्। यो किङ कोब्रा हो होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ अब सर्पकै राजा हो। अब यसको के छ भने विशेषता यसलाई हामीले चिन्ने विशेष भनेको चाहिँ किङ कोब्रा कसरी चिन्न सकिन्छ त भन्दा यी चुराबाट चिन्न सकिन्छ, यिनीहरूबाट। र यसको चाहिँ त्यो फानी फुलाउँछ जुन तपाईँलाई होइन, फानी फुलाएको बेला हेर्न सक्नुहुन्छ तपाईँ। हो, यो चुरा हो घाँटीको छेउमा चाहिँ त्यस्तो हो।
यो अरू सर्पसँग मिसाएर राख्यो भने त यो खाइदिन्छ होला अरू होइन?
खान्छ, एकदमै खान्छ, खाने हो यसले।
अब यसलाई के खुवाएर राख्नुहुन्छ राख्दाखेरि चाहिँ?
यसलाई धामन
धामन सर्प? अहिले अब तपाईँले खुवाउन खाना दिने पनि धामन नै हो त अब?
अहिले यहाँ खुवाउन खान्छ अहिले दिँदा?
होइन, खाँदैन, अहिले खाँदैन। मान्छेले जतिखेर दियो त्यतिखेर कहाँ खान्छ। यसले पनि एउटा उसलाई पनि डर हुन्छ, उसले आफ्नो कुनै पनि बेला अनुकूल मिलाएर खाने हो, रातिको बेला खान्छ अथवा कुनै बेला अलिकति धेरै पहिलोपल्ट खानालाई मुस्किल हुन्छ मान्छेको छेउमा, उसलाई पनि भयङ्कर डर हुन्छ।
हजुर। जस्तो अब खुवाउनु पऱ्यो भनेदेखि चाहिँ तपाईँले अब यसलाई त्यही उसँगै राखिदिएपछि उसले कतिखेर खान्छ त्यसरी हो।
खान्छ त्यही हो।
अनि धामन सर्प खुवाउनलाई चाहिँ कति अब यसलाई त खुवाइरहनु पऱ्यो होला।
यसलाई टाइम लाग्छ, आधी घन्टा लाग्छ,
हजुर।
आधी घन्टा लाग्छ।
यसको खान्की चाहिँ सर्पै हो।
सर्प एकदमै यो मांसाहारी हो नि त, शाकाहारी होइन नि त।
ए।
मांसाहारीले त सर्पै खान्छ नि।
धामन चाहिँ खास के हो?
हजुर,
धामन चाहिँ?
धामन त अब यी सबै सर्प भनेका मांसाहारी नै हुन्छन् क्या, शाकाहारी हुँदैनन्।
हजुर
हुँदैन, त्यति हो।
हजुर, होइन, म यता वन कार्यालय।
यो फर्किन चाहिँ कति कति फर्किन सक्छ यो? जस्तो उठ्ने
फर्किन्छ नि।
यो साइकल चढाएको छ कि
उठ्ने भनेको यसको हाइट अनुसारको हुन्छ। यसले यो लेभलमा उठ्न सक्छ, तर यसले रु उठ्दाखेरि चाहिँ यसको शरीरलाई चाहिँ उ गर्नु पर्यो।
त्यही त आधा भागै उठाइरहेको छ यो अहिले यसले, होइन? हो,
भोलिदेखि ल सर।
एकदमै
आक्रामक शैलीमा चाहिँ उ गरिहाल्दो रहेछ नि।
भनेको नि मान्दो रहेछ अरू सर्प जस्तो। त्यसै किङ कोब्रा।
कालो भएन।
जिब्रो पनि एकदमै लामो जस्तो देखियो हो। ल
साह्रै नै जोखिमपूर्ण काम हो यो दर्शकवृन्दहरू। यहाँ चाहिँ सबै नेपाली मान्छे देखिनु होला उहाँहरू पनि।
बाहिरै निक्लिँदैछ।
यसले त्यति जिउ उ गरेपछि यसले मजाले जिउ फाल्न सक्छ कि।
त्यही त हो, एकदमै सुरक्षित तरिकाले आफ्नो शरीरलाई राख्न सक्दो रहेछ।
एकदमै। यो जिउ त्यसरी गर्नु भने चाहिँ यसले अगाडि गर्नलाई।
हो हो,
ल बस,
सर
ठिक छ, राम्रै छ।
किङजी जानुहोस्, किङ कोब्राजी।
बस, बस, जाऊ जाऊ।
पस्न मानिरहेको छैन यहाँ।
खोलाभित्रबाट हान्दैन दाइ, खोलाभित्रबाट हान्दैन,
भ्याउँ। अब यसलाई थिचो किचो भने त हान्छ, तर यसलाई यसरी सेफ हुनु पऱ्यो नि त, एकदम सेफ भएर गर्नु पऱ्यो नि।
खोलाभित्रबाट पनि हान्यो भने
हान्छ।